नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम पालिका खबर। पालिका खबरमा रहेर पश्चिम नवलपरासीमा रहेका सातवटै पालिकाले के कस्ता गतिविधिहरू गरेका छन्, पालिकाका समस्या, पालिकाले गरेका कार्य योजना, पालिकाहरूले गरिराखेका कार्य र पालिकाको प्रगति र पालिकाभित्र रहेका समस्या, पालिकाबाट जनताले पाएको सेवा सुविधाबारे हामीले जस्ताको तस्तै कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछौँ हरेक हप्ताको शनिबार यही समयमा। अब भने ढिला नगरिकनै कार्यक्रम पालिका खबरतर्फ लागौँ। बर्दघाट नगरपालिकाले महिलाहरूलाई तालिम प्रदान गरी आत्मनिर्भर तथा स्वरोजगार बनाउन सुरु गरेको छ। नगरले महिलाहरूलाई आफ्ना इच्छाका तालिम तथा उनीहरूको उत्पादन खरिद बिक्री केन्द्रको व्यवस्थापन पनि गरेको छ। आत्मनिर्भर महिलाहरूका कारण महिला हिंसामा कमी आउने नगरको बुझाइरहेको छ। बर्दघाट नगरपालिकाले आफ्ना नगरभित्रका महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न तालिम सञ्चालन गरेको छ। नगरले महिला लक्षित तालिमले महिला हिंसा न्यूनीकरण गर्न सहयोगी भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 2 को सुखौरामा आयोजित सिलाइ कटाई तथा चुरा पोते बनाउने तालिमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख श्रेष्ठले महिला आत्मनिर्भरतर्फ उन्मुख हुँदा महिलाको आत्मसम्मान पनि बढ्ने र आफ्ना परिवारका आवश्यकता पनि सहजै परिपूर्ति हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नगरले महिलाहरूलाई स्वरोजगार बनाउन प्रदान गरेका तालिमले थप महिला उद्यमी बन्ने बताउनुभयो। उहाँले बर्दघाटले महिलाहरूले उत्पादन गरेका सामग्रीहरू खरिद तथा बिक्रीको व्यवस्था गरिदिएको हुँदा निर्धक्क भएर गुणस्तरीय उत्पादनतर्फ उन्मुख हुन आग्रह गर्दै बर्दघाट नगरपालिका वडा नम्बर 4 बस पार्क अवस्थित रेड क्रसको भवनलाई कोसेली घर तथा कृषि खरिद बिक्री केन्द्रको अवधारणा अनुसार सञ्चालनमा ल्याइएको बताउनुभयो।
कार्यक्रम अहिले 2 नम्बर वार्डको पहाडी क्षेत्रलाई भनेर हामीले एउटा परिकल्पना गऱ्यौँ र यो काम गर्न त सहजकर्ताको रूपमा त उहाँहरू नै हो लाग्ने, त्यसकारणले उहाँहरूलाई हामीले प्रस्ताव राख्दा एकदम खुसी साथसित तपाईँहरूले भन्यो भने हामी जुन ठाउँमा पनि गएर काम गर्न सक्छौँ भन्ने जुन हिम्मत देखाउनु भयो र तपाईँहरूले अवसर पाउनुभयो, तपाईँहरू एउटा भाग्यमानी पात्र हुनुहुन्छ। र यो सिप सिकेर आज 15 दिन भन्न त दुईजना बहिनीहरूले भन्नुभयो, चुरापोते बनाउने पनि अनि यो सिलाइ कटाइ गराउनेले पनि हामी त रोजगारमूलक रूपमा यसलाई आय आर्जनको रूपमा सदुपयोग गर्छौँ भनेर तपाईँहरूले सदुपयोग गर्नुहोस्, व्यवसाय बन्नुहोस्। यो चुरापोतेहरू जति छ यो तपाईँहरूले बजारीकरण गर्नुहोस्। तपाईँहरूले सक्नु भएन भने अहिले बर्दघाट नगरपालिकाले हाम्रो किसानहरूले उत्पादन गरेको सबै तरकारीहरू हामीले किनेका छौँ र उपभोक्ताहरूलाई हाम्रै कर्मचारीहरूबाट बेचबिखन गर्दैछौँ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै बर्दघाट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश बहादुर छेत्रीले तालिमका साथै सुखौरावासीलाई कृषि र सहज पहुँचबाट नजिक जोडिने बताउनुभयो। उहाँले तालिमको भन्दा पनि तालिममा सहभागीको सार्थक सहभागिताले तालिम उपयोगी बन्ने विश्वास व्यक्त गर्नुभयो।
तालिम लिने व्यक्ति कस्तो, तालिम लिने सहभागिता कस्तो, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो हामी क्लासमा पढाइ गर्दा सँगै एउटै टिचरले पढाउँदा एउटा व्यक्ति कति धेरै राम्रोसँग पढिरहेको छ, त्यसैमा कसैलाई पास हुन नि गाह्रो हुन्छ। यो पनि त्यस्तै हो। तालिम लियो भन्ने कुरा ठुलो कुरो होइन। अहिले हाम्रो चाहिँ म्याडमले भनिसक्नुभयो, तालिमलाई कसले कसरी लियो भन्ने कुरा ठुलो हो। तपाईँहरूले अन्तिमसम्मको परिणाम सबै अर्कैको बलले या कुनै संस्था या राज्य या समाजको बलले मात्रै गर्छु भन्नुहुन्छ भने तपाईँहरू गन्तव्यमा पुग्नु। मलाई सबै कुरा गर्ने या मैले यो कुरा गर्न चाहेको थिएँ, त्यसमा मलाई केही सपोर्ट चाहिएको थियो भन्ने हिसाबबाट तपाईँले आफूलाई ऊर्जा दिनुभयो भने बल्ल सफल।
त्यस्तै तालिममा प्रवक्ताहरूले तालिम भन्दा पनि तालिम कसरी उपयोगी बनाउने र तालिमलाई उत्पादन तथा आर्थिक उपार्जनतर्फ कसरी जोड्ने भन्ने विषय मुख्य रहेको बताएका थिए।
यस्तै गरी हाम्रो यो क्षेत्रमा विभिन्न किसिमका तालिमहरू उपलब्ध गराइदिनु हुनको लागि उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो पहाडी भेगलाई हामी धेरै पछि परेकै थियौँ र अहिलेको चुनाव जिते लगत्तै फर्स्ट कार्यक्रममा हामीले धेरै ठाउँमा हामीले कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा उहाँहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि अझै योभन्दा फर्किलो खालको अलिक राम्रो खालको तालिमहरू पनि फेरि पनि गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
तालिम ठुलो कुरा होइन, त्यो तालिम लिइसकेपछि त्यसलाई चाहिँ हामीले कसरी आफ्नो चाहिँ जीवनयापन तालिमतिर लैजान्छौँ, त्यसलाई एउटा उद्योग बनाएर त्योबाट कति पैसा कमाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ ठुलो कुरा हो।
हाम्रो बहिनीहरूले सिक्न मात्र चाहेर होइन, हाम्रो वडा अध्यक्षज्यू, सदस्यज्यू, हजुरहरूले पनि आफ्नै घरको दिदी बहिनी जस्तै मेरो बहिनीहरू सुखरमा छ, यिनीहरूले केही सिक्नुपर्छ है भन्ने अलिकति मनमा राखिदिनु होला।
सिलाइ कटाइमा पनि हामीहरूले अहिले 10वटा आइटम जति सिक्यौँ। त्यसमा हामीले सर्ट, ब्लाउज अनि त्यसपछि गएर अहिले मैले लगाइरहेको गाउन अनि सुटदेखि लिएर 10वटा आइटमहरू जति छ। त्यसमा चाहिँ एक महिना तालिममा पनि हामीहरूले यो अहिले लगाएको यो समेत फेसनमा समेत अहिले मार्केटमा चलिरहेको छ। एक महिनामा हामीहरूले यो बनाउन सक्यौँ भने फेरि आगामी वर्षहरूमा पनि सरहरूले फेरि नै यस्तै तालिमको अवसर दिनुभयो भने हामीहरूले अझै राम्रो गर्न सक्नेछौँ।
महिलाहरूको गहना भनेकै हाम्रो चुरा पोतेको गहना नै थियो। त्यसको लागि हामीहरू केही जानेका थिएनौँ, कसरी बुन्नुपर्छ, कुन तरिकाले बुन्नुपर्छ भन्ने हामीहरूलाई थाहा थिएन, कस्तो धागोहरू चाहिन्छ त्यो हामीलाई थाहा थिएन, त्यो चुराहरूको नाम हामीलाई थाहा थिएन, त्योहरू सिकाइदिनु भयो। अनि जस्तै यो सिलाइ कटाइ 30 दिने सिलाइ कटाइ तालिमहरूमा पनि धेरै उहाँहरूले धेरै विकास गरिसक्नु भएको छ। अहिले आफूले लगाउनु पर्ने कपडाहरू बाहिर सिलाउनु पर्ने भएको छैन, आफै सिलाएर लगाउन सक्नु हुनुभएको छ। यो सिकाउने प्रशिक्षकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त्यस्तै सहभागीहरूले तालिम उपयोगी भएका कारण आफूहरू आत्मनिर्भर हुन सक्ने वातावरण तयार भएको बताएका थिए। उनीहरूले तालिम र आत्मनिर्भर फरक पाटा भएका कारण पनि प्रतिस्पर्धी बजारीकरणका लागि आफूहरूलाई थप विशेष तालिमको आवश्यकता महसुस गरिएको बताए। पालीनन्दन गाउँपालिकामा लैङ्गिक समानता परियोजना कार्यक्रम अन्तर्गत किशोरीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। गरिब, अति विपन्न र एकल महिलाका परिवारको छोरीहरूको शिक्षामा पहुँच पुर्याउने उद्देश्यले कक्षा 2 देखि कक्षा 10 सम्म अध्ययन गर्ने 50 जना किशोरीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। पालीनन्दन गाउँपालिकामा लैङ्गिक समानता परियोजना कार्यक्रम अन्तर्गत किशोरीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। सुनौल सामुदायिक विकास केन्द्रको आयोजनामा तथा युनाइटेड मिसन टु नेपालको सहयोगमा गरिब, अतिविपन्न र एकल महिलाका परिवारको छोरीहरूको शिक्षामा पहुँच पुर्याउने उद्देश्यले आज पालिकाका 7वटा विद्यालयका कक्षा 2 देखि 10 सम्म अध्ययन गर्ने 50 जना किशोरीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ, जसमा झोला, स्कुल ड्रेस, छाता, पानीको बोतल, कापी, कलम लगायतका सामग्री वितरण गरिएको हो। सुनौल सामुदायिक विकास केन्द्रको अध्यक्ष सपना अधिकारीको अध्यक्षतामा तथा पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रम पालीनन्दन गाउँपालिकाकी उपाध्यक्ष सकिना फातिमा खातुन अन्सारी, वडा नम्बर 5 का वडा अध्यक्ष दयाशङ्कर त्रिपाठी, वडा सदस्य, विद्यालयका शिक्षकहरू लगायतको सहभागिता रहेको थियो। लैङ्गिक समानताको सामाजिक परिचालन अशोक कुमार गुप्ताले कार्यक्रम सञ्चालन गर्नुभएको कार्यक्रमको जानकारी सिकाई केन्द्रका संयोजक ज्योति राईले दिनुभयो। त्यस्तै सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने मूल नाराका साथ पालीनन्दन गाउँपालिकाले एडभान्स सिलाइ कटाई तालिम सञ्चालन गरेको छ। उक्त तालिमको उद्घाटन गाउँपालिकाका उपाध्यक्ष फातिमा खातुन अन्सारीले गर्नुभएको हो। त्यस्तै सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने मूल नाराका साथ पालीनन्दन गाउँपालिकाले एडभान्स सिलाइ कटाई तालिम सञ्चालन गरेको छ। तालिमको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गाउँपालिकाका उपाध्यक्ष फातिमा खातुन अन्सारीले महिलालाई सिप र सिप पछिको आत्मनिर्भरका लागि आफूहरूले तालिम सञ्चालन गरिराखेको बताउनुभयो। उहाँले महिला आत्मनिर्भर हुँदा महिला हिंसा पनि न्यूनीकरण हुने हुँदा तालिमको सही सदुपयोग गरी सो आर्जनका लागि अग्रसर हुन महिलाहरूलाई आग्रह गर्नुभएको थियो। कार्यक्रममा पालीनन्दन गाउँपालिकाका वडा नम्बर 1 को वडा अध्यक्ष चुलाही प्रसाद यादवको अध्यक्षता, वडा नम्बर 2 को वडा अध्यक्ष जगदीश प्रसाद गुप्ता, वडा नम्बर 3 को वडा अध्यक्ष गोधन प्रसाद हरिजन, वडा नम्बर 5 को वडा अध्यक्ष दयाशंकर त्रिपाठीको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। मातृ तथा नवजात शिशु मृत्यु दरलाई कम गर्न र मातृ तथा बाल स्वास्थ्य अभिवृद्धि गर्नका लागि सरावल गाउँपालिकाले अभिमुखीकरण कार्यक्रम गरेको छ। स्वास्थ्य शाखाको आयोजनामा सुनौलमा 2 दिने अभिमुखीकरण तालिम सञ्चालन गरिएको हो। मातृ तथा नवजात शिशु मृत्यु दरलाई कम गर्न र मातृ तथा बाल स्वास्थ्य अभिवृद्धि गर्नका लागि सरावल गाउँपालिकाले अभिमुखीकरण कार्यक्रम गरेको छ। स्वास्थ्य शाखाको आयोजनामा सुनौलमा 2 दिने अभिमुखीकरण कार्यक्रम गरिएको हो। सरावल गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख ओमनारायण देवकोटाको अध्यक्षतामा तथा गाउँपालिका अध्यक्ष सुखाडी प्रसाद चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष चौधरीले अझै पनि समुदायमा ज्ञानको कमीले मातृ तथा नवजात शिशुको मृत्यु भइराखेको बताउनुभयो। उहाँले आमा र शिशुको स्वास्थ्य अभिवृद्धि गर्ने कार्यक्रमको उद्देश्य रहेको बताउनुभयो। गाउँपालिका अन्तर्गत स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारी, स्वास्थ्य कर्मीहरूलाई लक्षित गरी कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सरावल गाउँपालिकाका उपाध्यक्ष बासमती हरिजन, प्रमुख प्रशासकीय अधिकृत दुर्गा पौडेल, डाक्टर अनिश गुप्ता लगायतले बोल्नु भएको थियो। आमा र बच्चाको स्वास्थ्य सुरक्षाको लागि गर्भ अवस्थामा प्रसव पूर्व हेरचाह र जन्मपछि बच्चाको हेरचाहका बारेमा स्वास्थ्य कार्यालयका कल्पना पौडेल र पृथ्वी चन्द्र अस्पतालको नर्स सीता कार्कीले सहजीकरण गर्नुभएको गाउँपालिकाले जनाएको छ। रामग्राम नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा विभिन्न तालिम सञ्चालन गरिएको छ। पालिकाले मानसिक रोग, लागु पदार्थ दुर्व्यसनी तथा विपद प्रतिक्रिया समूहका लागि तालिम प्रदान गरेको छ। रामग्राम नगरपालिकाका प्रत्येक वडामा मेलमिलाप केन्द्र व्यवस्थापनका लागि संयोजक छनौट गर्ने कामले तीव्रता पाएको छ। विभिन्न वडाका मेलमिलाप केन्द्रको संयोजक तोकी न्यायिक प्रक्रिया अगाडि बढाइएको छ। रामग्राम नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा सरकारवालाहरूसँग मानसिक रोग तथा लागु औषध न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। समाजमा व्याप्त दुर्व्यसनीका कारण आपराधिक क्रियाकलापमा समेत वृद्धि भएको कार्यक्रमका प्रशिक्षक जिल्ला प्रहरी कार्यालयका प्रमुख नायक उपरीक्षक भोजराज पाण्डेले जानकारी दिनुभएको थियो। खुल्ला सीमा तथा वैदेशिक रोजगारी र अशिक्षाका कारण लागु पदार्थ दुर्व्यसनी बढ्दै गएको पाण्डेले बताए। समाजका गतिविधिमा सबैले चासो दिनुपर्ने भन्दै आफ्ना बालबच्चालाई समेत विशेष ध्यान दिन पाण्डेले आग्रह गर्नुभएको थियो। रामग्राम नगरपालिकाले विपद प्रतिकार्यमा खटिने शीघ्र प्रतिकार्य समूह, स्वास्थ्य स्वयंसेवी लगायत सरकारवालाहरूलाई तालिम प्रदान गरिएको छ। रामग्राम नगरपालिका स्वास्थ्य शाखाद्वारा आयोजित तालिममा पानीमा डुबेका व्यक्तिलाई शीघ्र गर्नुपर्ने श्वास प्रश्वास प्रक्रिया तथा आधारभूत आवश्यकता सम्बन्धी प्रयोगात्मक तालिम प्रदान गरिएको थियो। रामग्राम नगरपालिका बाढीको डुबान क्षेत्रमा पर्ने हुनाले पनि तालिमको आवश्यकता महसुस गरिएको नगर प्रमुख धनपति यादवले जानकारी दिनुभयो। तालिममा सहभागीहरूले प्रत्यक्ष तालिम स्थानमै प्रयोगात्मक गर्न पाउने हुँदा पनि तालिम थप प्रभावकारी बनेको तालिमका सहभागीहरूले बताएका थिए। रामग्राम नगरपालिकाका प्रत्येक वडामा मेलमिलाप केन्द्र व्यवस्थापनका लागि संयोजकहरू छनौट गर्ने कामले तीव्रता पाएको छ। यसै क्रममा सोमबार आज रामग्राम नगरपालिकाको वडा नम्बर 3 मा एक भेला गरी मेलमिलापकर्ता संयोजक छनौट गर्ने कार्य सम्पन्न भएको छ। रामग्राम नगरपालिका वडा नम्बर 3 का सनाउल्लाह अन्सारीलाई वडा नम्बर 1, 2, 3, 5 र 6 को संयोजक तोकिएको छ। रामग्राम नगरपालिका वडा नम्बर 3 का अध्यक्ष उज्जवल नेउपानेको अध्यक्षता र नगर उपप्रमुख एवं न्यायिक समिति संयोजक सम्झना चौधरीको प्रमुख आतिथ्यतामा मेलमिलापकर्ता भेला सम्पन्न भएको हो। रामग्राम नगरपालिकामा सूचीकृत मेलमिलापकर्ताको संख्या 74 जना रहेको छ। सूचीकृत मेलमिलापकर्ताहरूले प्रत्येक वडामा हुने विवादहरूको समाधान गर्ने कार्य गरिराखेका छन्। चालु आर्थिक वर्ष 2079-80 को वैशाख मसान्तसम्म कुल 40वटा विवाद दर्ता भएकोमा 32वटा विवादहरू समाधान भएका छन् भने बाँकी 8वटा समाधानको प्रक्रियामा रहेको न्यायिक समिति सदस्य यादवले बताउनुभयो। न्यायिक समितिमा लेनदेन, महिला हिंसा, झैझगडा, अंशबण्डा लगायतका विवादहरू आउने गरेका छन्।
सुनौलको नगरपालिकाको वडा नम्बर 11 मा अवस्थित बाबा बर्दगोरिया धाम विकास संस्था बर्दगोरिया केरवानीमा रहेको मन्दिरमा आवास निर्माणको अनुगमन गरिएको छ। सुनौल नगरपालिका वडा नम्बर 11 मा अवस्थित बाबा बर्दगोरिया धाम विकास संस्था बर्दगोरिया केरवानीमा रहेको मन्दिरमा आवास निर्माणको अनुगमन गरिएको छ। सुनौल नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीको टोलीले अनुगमन गरेको हो। दोस्रो तला ढलाई गर्दाको समयमा अनुगमन गरिएको हो। आफ्ना नगरभित्र रहेका सम्पूर्ण विकास निर्माणका काममा समयमै अनुगमन तथा सहजीकरण गर्दै आएको नगर प्रमुख विमला अर्यालले जानकारी दिनुभयो। त्यस्तै उपप्रमुख सूर्य दुबेले सही समयमा गरिने अनुगमनका कारण क्षति न्यूनीकरण तथा काम गुणस्तरीयका साथै समयमै काम सम्पन्न गर्न सहजीकरण हुने बताउनुभयो। उक्त निर्माणाधीन भवन करिब 40 लाख रुपैयाँमा सम्पन्न हुनेछ भने 70% नगरपालिकाले र 30% उपभोक्ता समितिले बेहोर्ने शर्तमा कार्य अगाडि बढिरहेको छ। महिला आत्मनिर्भर भए महिला हिंसामा पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने मूल अभिप्रायले सुनौल नगरपालिकाले महिला लक्षित कार्यक्रम सञ्चालन गरिराखेको छ। महिला आत्मनिर्भर भए महिला हिंसामा पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने मूल अभिप्रायले सुनौल नगरपालिकाले महिला लक्षित कार्यक्रम सञ्चालन गरिराखेको छ। सुनौल नगरपालिका वडा नम्बर 13 बिचैयापुरमा 3 महिने सिलाइ कटाई तथा कम्प्युटर तालिमको समापन गरिएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख विमला अर्यालले महिला आत्मनिर्भर भए महिला हिंसा न्यूनीकरण हुने बताउनुभयो। उहाँले महिला स्वरोजगारतर्फ उन्मुख हुन नगरले प्रदान गरिराखेको विभिन्न तालिममा सक्रिय सहभागिता तथा लाभ लिन सम्पूर्णलाई आग्रह गर्नुभयो। उहाँले युग अनुसारको सिप हासिल गरी महिलालाई पनि घरायसी कामबाट आम्दानीतर्फ जोड्नुपर्ने अभिप्रायले आफूले विभिन्न महिला लक्षित कार्यक्रम सञ्चालन गरिराखेको बताउनुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नगर उपप्रमुख सूर्य दुबेले महिला शिक्षित तथा आत्मनिर्भर हुँदा विकास निर्माणका काममा पनि खबरदारी बढ्ने हुँदा गुणस्तरीय निर्माणमा सहयोग पुग्ने बताउँदै तालिमको सही सदुपयोग गरी आर्थिक उपार्जनतर्फ जोडिन सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा सहभागीलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो। सुनौल नगरपालिकाको समन्वय तथा घरेलु तथा साना उद्योग कार्यालयको आयोजनामा तयारी पोसाक बनाउने 3 महिने तालिम सञ्चालन गरिएको छ। सुनौल नगरपालिकाको समन्वय र घरेलु तथा साना उद्योग कार्यालयको आयोजनामा गरिएको पोसाक बनाउने 3 महिने तालिम सुनौल नगरपालिका वडा नम्बर 4 मा सम्पन्न भएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख विमला अर्यालले घरेलु तथा साना उद्योग कार्यालयलाई धन्यवाद दिँदै सिपको सही सदुपयोग गर्न सहभागीलाई आग्रह गर्दै आर्थिक उपार्जनका लागि जोडिन उत्प्रेरणा प्रदान गर्नुभएको थियो। सुनौल नगरपालिकामा श्रम स्वीकृतिको काम सुरु गरिएको छ। नगरपालिकाको रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृतिको काम अघि बढेको हो। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीको लागि जाने व्यक्तिको पूर्ण श्रम स्वीकृत यही मिति 2080 वैशाख महिना 1 गतेदेखि स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र मार्फत आवेदन दिने निर्णय बमोजिम सुनौल नगरपालिकाबाट सो कार्यको सुरुवात भएको छ। सुनौल नगरपालिका वडा नम्बर 8 निवासी सुनबहादुर तामाङ र वडा नम्बर 4 निवासी थानेश्वर सापकोटाको श्रम स्वीकृत नवीकरण भएर आएको छ। सुनौल 8 निवासी सुनबहादुर तामाङको पुनः श्रम स्वीकृतको हिस्सा मेयर श्री विमला अर्याल, उपमेयर श्री सूर्य प्रसाद दुबे तथा प्रमुख प्रशासकीय अधिकृत श्री भक्तिराम मरासैनीले संयुक्त रूपमा हस्तान्तरण गर्नुभयो। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत प्रदेश मन्त्रालय सामी हेल्भेटास बुटोल र सुनौल नगरपालिका बीचको छलफल कार्यक्रम सम्पन्न भएको छ। सुनौल नगरपालिकाले पारदर्शिता, सुशासन तथा जनताप्रतिको जवाबदेहितालाई मध्यनजर गर्दै यो आर्थिक वर्षमा भएका विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम नगर प्रमुख विमला अर्यालज्यूको अध्यक्षमा प्रगति बाल उद्यान सोमनाथ सम्पन्न गरेको छ। सो सुनवाई कार्यक्रममा उपप्रमुख सूर्य प्रसाद दुबेज्यू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारीहरू तथा सुनौलका स्थानीय नगरवासीको उपस्थिति रहेको थियो। सो सुनवाईको कार्यक्रममा नगरपालिकाको जनप्रतिनिधिहरू तथा कर्मचारीहरूले जनताको चासो, गुनासो तथा प्रश्नहरूको जवाब दिनुभएको थियो। रामग्राम सुनौलको विकासको लागि जनप्रतिनिधि तथा जनता सबै हातेमालो गरी अघि बढ्नुपर्ने भन्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रम समापन भएको थियो। सुनौल नगरपालिकाले आफ्ना विकास निर्माण तथा सेवा प्रवाहमा जनताका गुनासो तथा सुझाव लिन सार्वजनिक सुनाई कार्यक्रम सम्पन्न गरेको छ। नगर प्रमुख विमला अर्यालको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न गरिएको हो। सुनौल 10 खगरीवारीमा सुनौल नगरपालिकाको रु 9,93,000को लागतमा निर्मित खगरीवारी लिफ्ट सिँचाइ योजनाको नगर प्रमुख विमला अर्यालले उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले अबको पालो भने कृषि क्रान्तिको पालो हो। कृषिमा अमूल परिवर्तन बिना देश परिवर्तन सम्भव छैन। त्यसैले नगरभित्र रहेका कृषि योग्य भूमिमा सिँचाइको प्रबन्धन मिलाएर उत्पादन वृद्धितर्फ नगर उन्मुख भएको बताउनुभयो। यस योजनाबाट वडा नम्बर 10 को करिब 30 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध हुने हुँदा यहाँका कृषकले आफूलाई बढी भएका कृषि उपज नजिकको बजार लगेर आर्थिक उपार्जन गर्ने विश्वास लिएको नगर प्रमुख विमला अर्यालले बताउनुभयो। सुनौल 10 मा रहेको खखरीबारी लिफ्ट सिँचाइ आयोजनाको सञ्चालन गरिएको छ। नगर प्रमुख विमला अर्यालले उक्त आयोजनाको उद्घाटन गर्नुभएको हो। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत प्रदेश मन्त्रालय सामी हेल्भेटास बुटोल र सुनौल नगरपालिका बीचको छलफल कार्यक्रम सुनौल नगरपालिकामा सम्पन्न भएको छ। रोजगार संयोजक तथा सामी सम्पर्क व्यक्ति श्री शङ्कर पन्थीले सहजीकरण गर्नुभएको छलफल कार्यक्रममा बोल्दै नगर प्रमुख श्री विमला अर्यालले सामी कार्यक्रमले वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवारका सदस्यमा खर्च गर्ने व्यवहारमा उल्लेख परिवर्तन भएको, वैदेशिक रोजगारका सिलसिलामा हुन सक्ने ठगीका विषयमा सचेत बनाएको र अन्य व्यवहारिक परिवर्तन आएकोले कार्यक्रम उपलब्धिमूलक रहेको बताउनुभयो। यसैगरी प्रमुख प्रशासकीय अधिकृत श्री भक्तिराम अर्यालले सामी कार्यक्रम अब सफ्टवेयर मोडलबाट हार्डवेयर मोडलमा जानुपर्ने सुझाव दिनुभएको थियो। प्रदेश मन्त्रालयका श्री टुकराज पाण्डेले स्थानीय सरकारबाट आएका सुझाव अनुसार आगामी वर्षका नीति तथा कार्यक्रम बनाइने बताउनु भएको थियो। सुनौल नगरपालिकाले हेल्प डेस्क मार्फत सेवा प्रवाह सुरु गरेको छ। मुख्य प्रशासकीय भवन लगायत सम्पूर्ण वडाबाट हेल्प डेस्क निर्माण गरी सेवा प्रवाह गरिएको हो।
पश्चिम नवलपरासीको सुनौल नगरपालिकाले हेल्प डेस्क मार्फत जनतालाई सेवा प्रवाह गर्दै आइरहेको छ। पालिकाले सुनौल नगरपालिकाको मुख्य प्रशासनिक भवन साथै 13वटै वडा कार्यालयमा समेत हेल्प डेस्क स्थापना गरी जनतालाई सहज रूपमा सेवा प्रवाह गर्दै आइरहेको हो। नगरपालिकाले निशुल्क रूपमा सहजकर्ता सहित प्रारम्भिक चरणको सेवा उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले निशुल्क रूपमा सहजकर्ता सहित प्रारम्भिक चरणको सेवा निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। मुख्य प्रशासनिक भवन सहित वडा कार्यालयहरू मार्फत सेवाका लागि निवेदन लेखन, फोटोकपी लगायतका अन्य सेवा निशुल्क रूपमा उपलब्ध गर्दै आएको छ।
सुनौल नगरपालिकाभित्र ती जनमुखी कामहरू त्यस्ता काम गरेका छौँ जसले त्यो निम्न वर्गलाई लक्षित गरेको छ। त्यस्ता वर्गहरूको निम्ति हामी फोटोकपी मेसिनहरू प्रत्येक 13वटै वडामा मेसिनहरू वितरण गर्यौँ र त्यसपछि हामी फोटोकपी सेवा फ्री गरेका छौँ। अहिले फोटोकपी गर्ने जान्ने सेवाग्राहीहरूलाई निशुल्क फोटोकपी हामीले सेवा प्रदान गरेका छौँ। त्यसै गरी हामीले निवेदन फर्मेटहरू भर्न पनि ती खालको वर्गले अलिकति 200-400 पैसाहरू खर्चिनु पर्ने त्यो एउटा आर्थिक अभावको कारणलाई पनि मध्यनजर गरेर हामीले निवेदन फर्मेटहरू पनि नगरपालिकाले उपलब्ध गराएका छौँ। र त्यति मात्रै नभएर सेवाग्राहीहरूको त्यो मर्कालाई हामीले आत्मसात गरेर सहजकर्ताको व्यवस्था हेल्प डेस्क समेत प्रत्येक वडामा हामीले नागरिक सहायता कक्षहरू खडा गरेका छौँ र नागरिक सहायता कक्षबाटै जनताका हरेक कामहरू हामीले समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरिरहेका छौँ।
यसरी सर्वसाधारण जनतालाई सहज रूपमा सेवा प्रवाह गर्न कार्यालयमै हेल्प डेस्क स्थापना गर्ने यो जिल्लाकै सबैभन्दा पहिलो पालिका हो। नगरपालिकाले यसबाहेक खानेपानीमा सर्वसाधारणको पहुँच, हिंसामा परेका महिलाको संरक्षण लगायतका विभिन्न सामाजिक क्रियाकलापहरू समेत गर्दै आइरहेको छ।
नगरपालिकाभित्र 1200 परिवारहरूलाई हामीले चाहिँ निशुल्क पानी खुवाउन सफल भएका छौँ। त्यसै गरी आउँदा दिनहरूमा 10,000 पनि गर्न सकिन्छ र अझै धेरै लाभान्वित हुनुहुनेछ।
र हामीले अन्तिममा छोड्दै गर्दा नगरपालिकाभित्र कसैलाई पनि स्वच्छ पानी खाने अधिकार, नैसर्गिक अधिकारबाट वञ्चित गराउने छैनौँ र हामीले निःशुल्क पानी खुवाउने गरी त्यो अभियानमा हामी अगाडि बढेका छौँ। यसरी गर्दै गर्दा हामीले सुनौल नगरपालिकाभित्रका जति पनि मोतियाबिन्दुका आँखाका रोगीहरू हुनुहुन्थ्यो, उहाँहरूका निम्ति अहिले हाम्रो तथ्याङ्क अनुसार हामीले 180 जना आँखाका रोगीहरूलाई हामी नगरपालिकाले त्यो लागत तिरेर आँखा अस्पतालसँग सम्झौता गरेर हामी त्यति 180 जना बिरामीहरूलाई शल्यक्रिया गर्न सफल भएका छौँ। अँध्यारोबाट उज्यालोमा पुर्याउनको निम्ति ती जनताहरूका जनमुखी चाहनाहरूलाई, जनमुखी कामहरूलाई हामीले पछ्याइरहेका छौँ। म दावाका साथ भन्न चाहन्छु, त्यसै गरी हामीले ब्लडको पनि चौमासिक रूपमा 5000 रुपियाँ ब्लड डोनेसन गर्नेहरूलाई, हामीले चाहिँ ब्लड लिनेहरूलाई हामीले त्यो सेवा पनि प्रदान गरेका छौँ। यसै गरी जनताका साना समस्याहरू किन नहोस्, ती समस्याहरूको पनि पहिचान गरेका छौँ र नवीनतम कार्यहरू आजसम्म जिल्लामा समेत हामी चाहिँ सेफ हाउस, एउटा सेफ हाउस थियो। मैले महिलाहरूको निम्ति यौन हिंसामा परेका ती बालिकाहरू त्यस्ताको निम्ति पहल कदमी गर्दै गर्दा त्यो सेफ हाउसले राख्न नसकेको अवस्थालाई मलाई अत्यन्तै त्यति बेला तात्कालीन परिस्थितिमा मलाई अत्यन्तै मनमा भिजेको थियो कि अब मैले सेफ हाउस राख्नुपर्छ भनेर बाहिरतिर सल्लाह र सुझाव विभिन्न फोरमहरूमा दिँदै गर्थे। तर आज आफ्नो त्यही नेतृत्व गर्ने स्थानमा पुगिसकेपछि मैले ती हिंसा पीडित महिलाहरूलाई, यौन हिंसामा परेका बालिकाहरूलाई संरक्षित गर्ने, तिनीहरूलाई।
जिल्लाकै व्यवस्थित नगरपालिका मध्ये मानिएको यस सुनौल नगरपालिकाले अघिल्लो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 42 अङ्क आएकोमा यसपटक 78 अङ्क ल्याउन सफल भएको छ। जनताको सेवा प्रवाह ध्यानमा राखेर सुनौल नगरपालिकाले गरेको यस प्रकारको कार्यलाई सकारात्मक रूपमा लिन सकिन्छ।
यी त रहे पश्चिम नवलपरासीका सातवटै पालिकाले गरेका गतिविधिबारे जस्ताको तस्तै जानकारी। यदि तपाईँका पालिकाहरूले पनि कुनै नयाँ कार्यहरू गर्दैछन् र कुनै गतिविधि भइराखेको छ भने हाम्रो आँखा अनलाइन टिभीमा जानकारी गराउन सक्नुहुनेछ। तपाईँका पालिकाहरूले गरेका गतिविधि समेटेर हामी कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछौँ। आजलाई पालिका खबर यति नै। अर्को साता शनिबार यही समयमा पालिका खबर लिएर उपस्थित हुने बाचासहित कार्यक्रम प्रस्तुता म भावना पाण्डे बिदा चाहन्छु। हस्त नमस्कार।